तपाईँले त धेरै ट्याटुहरू बनाउनु भयो दाइ, कतिजनाको कति ट्याटुहरू बनाउनु भयो। तपाईँको बडीमा चाहिँ कतिवटा ट्याटु छ?
खै कति?
गर्नुभएको छ दाइ?
सायद 29वटा छ। 40% ट्याटुहरू जस्तो राम्रो हिल हुने, बाँकी चाहिँ कोही पाकेर आउने, कोही कलरै लाइट हुने, त्यस्तो खालको धेरै समस्याहरू हुन्थ्यो। आफूले मन परेको र आइडल मानेको आर्टिस्टहरूबाट थोरै चाहिँ बनाउनु पाएको छु, धेरै चाहिँ अब कति त एफोर्ड गर्न सक्दिनँ होइन। न्युयोर्कमा एउटा ट्याटु बनाएको थिएँ, जस्तै यहाँ अगाडि छ पिक्चर चाहिँ याकको बनाएको थिएँ। त्यो चाहिँ ट्याटु बनाएको सेसनमा आवर मात्रै 112 घन्टा लागेको थियो। अब झ्याप्प भएर आएर तपाईँले के बनाउँदैछ, अब झ्याप्पको बेलामा तपाईँको सबै कुराहरू राम्रो लाग्छ होइन, गर्लफ्रेन्डको नाम पनि बनाउनु मन लाग्छ, अथवा जो कसैले केही बनाऊ भन्यो भने हुन्छ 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 नि। धेरै नेपालीहरूसँग म प्रायः चिनेकोहरूलाई चाहिँ पेपर गर्दिनँ, किन भन्दा आफ्नो मान्छे किन दुःख त्यो लेखिराख्नु भन्ने हिसाबले। तर एक दुई पटक आफ्नै मान्छेहरूबाट मलाई एकदमै धेरै प्रेसर परेको छ कि ट्याटु बनाउँथ्यौँ हामी, ल भ्यासलिन लाउनु जानुहोस्, त्यसरी गर्थ्यौँ है।
याद भएको सबैभन्दा वियर्डेस्ट पार्ट चाहिँ कहाँ छ तपाईँले ट्याटु गर्नुभएको?
Supported by
Hello everyone, welcome to Velvet Vibes Entertainment and I'm Ashishma. आज हामी तपाईहरुलाई नेपालको one of the finest tattoo artist सँग भेटाउँदैछौँ। Yes, he is Mohan Gurung.
Tattoos have been an integral part of many cultures and traditions, including Nepal, a body art that millions are attracted to. Tattoos tell stories that is a permanent reminder of identity. Inked on the canvas of the body, they declare passion and allegiance. From ancient rituals to modern trends, tattoos have transcended time, a cultural phenomena embraced by people around the world. Or like Johnny Depp says, my body is my journal and my tattoos are my stories. Today, on Inside Out, we will be in conversation with one of the most popular and celebrated tattoo artists of Nepal, none other than Mohan Gurung.
Hello, namaste. Welcome to our show, Mohan Dai.
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
हजुर, कस्तो भइरहेछ दाइ दिनहरू?
खै त्यस्तै छ।
सो दाइ, पोखराबाट काठमाडौँ, काठमाडौँबाट न्युयोर्क, न्युयोर्कबाट अहिले तपाईँ डालस टेक्सासमा हुनुहुन्छ है।
हजुर।
यो यात्रा कसरी तय गर्नुभयो?
यो मैले सोचेको यात्रा होइन, खै माथिबाट भनौँ कि अब समयले जहाँ जहाँ जानु भन्नुहुन्छ, अब म त्यहीँ त्यहीँ हिँडेर आएछु मात्रै।
सो हजुर डेस्टिनीमा पनि एकदमै धेरै बिलिभ गर्नुहुन्छ?
हजुर हजुर, गर्दिनँ भन्नु भने अब गर्नै पर्छ होइन।
सो मोहन दाइ, तपाईँ यस्तो धेरै फेमस हुनुहुन्छ होइन, तपाईँको बारेमा यति धेरै कुरा सोध्न मन छ कि तर स्टार्ट कहाँबाट गर्ने कस्तो कन्फ्युज हुन्छ होइन, यति धेरै कुराहरू छ नि त तपाईँको बारेमा। सो स्टार्ट गर्नुपर्दा चाहिँ मलाई फर्स्ट सोध्न मन लागेको तपाईँको फर्स्ट एभर ट्याटु होइन, तपाईँले कति वर्ष हुँदाखेरि गर्छु भनेर सोच्नुभयो अनि कुन ट्याटु थियो त्यस्तो, के के सम्झना के छ एकचोटि मलाई र हामीलाई हेरिरहनु भएको सम्पूर्णलाई एकचोटि भनिदिनुहोस् न प्लिज।
मेरो फर्स्ट ट्याटु चाहिँ म आफैले आफैलाई गरे हो। होइन होइन, फर्स्ट चाहिँ अरूसँग बनाएको के अरे मैले, तर तपाईँले सोध्नु भएको चाहिँ मैले
हजुर, हजुरले चाहिँ हजुरको फर्स्ट ट्याटु कुन हो अनि कसलाई बनाउनु भयो होइन, अनि कुन चाहिँ ट्याटु बनाउनु भएको थियो हजुरलाई याद छ केही?
हजुर, ए हजुर, फर्स्टमा मैले एउटा मेरो हातमा बनाएको थिएँ, जुन चाहिँ मैले कभर गरिसकेँ।
हजुर
त्यो पहिला अब सोच्दै नसोचिकन
हजुर
के के बनाएँ आफूलाई अब चित्त बुझेन, त्यो चाहिँ कभर गरेँ।
हजुर हजुर
त्यो पछि सेकेन्ड चाहिँ म आफैले आफैमा बनाएको थिएँ।
हजुर
र जति बेला मैले त्यो ट्याटु सुरु गरेँ, मैले ट्याटु सुरु चाहिँ तपाईँको प्रोफेसनल्ली लाग्छु भनेर सुरु गरेको होइन कि आफ्नै हबीको लागि, रमाइलोको लागि सुरु गरेँ हो खास।
हजुर।
जस्तै मान्छेहरू हुन्छ नि त्यत्तिकै हावातालमा गिटारहरू सिकाए जस्तै म पनि अब त्यत्तिकै हावातालमा ट्याटु स्याटु यसो बनाउने, साथीभाइहरूलाई बनाइदिन्छु, अनि साथीभाइहरूले वा वा भन्ला अब अथवा त्यस्तै त्यस्तै त्यो हिसाबले सुरु गरेँ।
हजुर। कति कति वर्ष हुनुहुन्थ्यो हजुर, याद छ?
सायद 22 21-22 वर्ष जस्तै।
22-23। हजुर बच्चैदेखि आर्टमा पेन्टमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो? किनभने यो त यस्तो फाइन आर्ट हो नि त एउटा, होइन?
हजुर।
सो के पहिलादेखि नै आर्टमा इन्ट्रेस्टेड भएर स्टार्ट गर्नुभएको?
हजुर, म सानैबाट त्यो अरूलाई देखाउने हिसाबले कहिले पनि अब स्कुलहरूमा पनि कम्पिट गर्ने त्यस्तो हिसाबले म कहिले पनि एक्सपोज भइनँ। तर आफ्नै खुसीको लागि म स्केचहरू गर्दै बस्ने, जहाँ जहाँ भेट्यो जे जे भेट्छ त्यही, अब यही भन्ने चाहिँ छैन।
हजुर
जस्तै अब मेरो कति साथीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अब कोही चाहिँ अब कार्टुनहरू बनाउने एकदमै राम्रो एक्सपर्ट हुनुहुन्थ्यो, कोही अब वाटर कलरमा त्यस्तै कुराहरू गरेर उनीहरू चाहिँ अब स्कुलमा पनि तपाईँको यो कम्पिटिसनहरूमा भाग लिनुहुन्थ्यो।
हजुर।
म चाहिँ एकदमै लाज मान्ने त्यसै पनि।
मैले त्यो सोध्न लाग्दा हजुर एकदम साई हुनुहुन्छ नि त।
हजुर हजुर। अनि तर जे गरेँ मैले आफ्नो लागि मात्रै गर्थेँ र मनभित्रबाट गर्थेँ। र त्यही स्केचहरू गर्दा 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 अब ट्याटु पनि एउटा एक प्रकारको स्केच नै हो।
अफकोर्स।
अब त्यो कुराहरू अटोमेटिकली आयो, म आफै खोज्दै हिँडेँ आएँ होइन, तर सबै कुराहरू त्यस्तै जुड्दै आयो।
हजुरले ट्रेनिङहरू कहीँ केही लिनुभएको थियो दाइ?
हजुर, मैले एकजना साथीबाट सिकेको थिएँ पहिला।
सो त्यो चाहिँ ब्याक इन पोखरामा सिक्नुभयो कि पछि?
होइन, म पहिला कोरियातिर थिएँ, त्यतातिर हुँदाखेरि अलिअलि सिकेँ, तर बाँकी चाहिँ सबै आफै नै पछि कति अब सेमिनारहरू लिएर, कति अब आर्टिस्टहरूसँग बनाएर हुन्छ कि अब कतिजनासँग अब कति आर्टिस्टहरूसँगै काम गरेर त्यसरी सिक्या हो।
ए ओके। हजुर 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 हजुर। हजुरले कति धेरै सेमिनारहरू भन्नुभयो, मलाई थाहा छ होइन, हजुर यति धेरै इन्टरनेसनल सेमिनारहरूमा जानुहुन्छ।
हजुर
रिसेन्टली पनि हजुर न्युजिल्यान्ड है सेमिनारमा गराउनु भएको थियो।
हजुर हजुर
मलाई चाहिँ किन थाहा भयो भने मैले पनि रिसेन्टली उहाँबाट ट्याटो बनाउने मौका पाएँ होइन, आफ्टर लङ वेट, अपोइन्टमेन्ट लिएर होइन, लङ वेट पछि मैले पाएको थिएँ।
हजुर।
अनि त्योभन्दा अगाडि चाहिँ हजुर ठ्याक्क कन्फरेन्समा जान लाग्नु भएको थियो, त्यही भएर चाहिँ कस्तो भयो दा, के हुन्छ ट्याटु कन्फरेन्सहरूमा हुन्छ नि, म चाहिँ एकदमै क्युरियस भएर हजुरसँग यस्तो क्वेसन।
ट्याटु कन्भेन्सन एक्चुअली एक प्रकारले भन्दा एक प्रकारको मेला जस्तै हो होइन, जहाँ चाहिँ तपाईँको ट्याटुको सेमिनारहरू हुन्छ, जहाँ चाहिँ तपाईँको संसार अब ट्याटु कन्भेन्सन हेरिकन पनि हुन्छ। राम्रो कन्भेन्सनहरूमा चाहिँ, ठुलो कन्भेन्सनहरूमा चाहिँ तपाईँको राम्रो राम्रो आर्टिस्टहरू आउनुहुन्छ। अनि त्यहाँ चाहिँ तपाईँले गएर अब जस्तै बुथ राख्ने, अब एकअर्काको आर्टहरू भयो, तपाईँको ट्याटु गर्ने टेक्निकहरू हेर्न सकिन्छ, उनीहरूले गर्ने कामहरू हेर्न सकिन्छ।
हजुर।
र एक प्रकारले अर्को प्रकारले चाहिँ तपाईँको जस्तै अब धेरै साथीहरू पनि बनाउन सकिन्छ नि त्यसमा तपाईँको, जस्तै अब हामी पनि कन्भेन्सन गर्छौँ नेपालमा होइन, अनि साथीहरूलाई पनि बोलाउन सकिन्छ नेपालमा पनि होइन, आफू पनि जाने, र धेरै कुराहरू हुन्छ।
हजुर हजुर। नाइस। हजुर। सो त्यस्तो कन्भेन्सनमा जाँदाखेरि चाहिँ अब ट्याटुको बारेमा होइन, नयाँ नयाँ अब टेक्नोलोजी के भन्छ त्यसलाई, टेक्निकहरू आइसकेको छ होइन, त्यस्तो कुराहरू हुने अनि त्यहाँबाट सिक्ने त्यस्तोहरू चाहिँ अलिकति केही म इन्ट्रेस्टिङ तपाईँलाई चाहिँ ट्याटु कन्भेन्सनमा जाँदाखेरि चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ लाग्ने, त्यहाँबाट तपाईँले सिकेर आउने कुराहरू, लिएर आउने कुराहरू चाहिँ कति कुराहरू छन् दाइ?
हजुर। धेरै कुराहरू, अब कति कुराहरू यस्तो हुन्छ कि तपाईँलाई के चाहिरहेछ भन्ने कुरा पनि हुन्छ। अब जस्तै अब तपाईँको आफ्नो स्टेज अनुसार हुन्छ नि, अब भर्खर सिकिरहेकोहरूलाई अब भनौँ अरूले के के कुराहरू चलाइरहेछ, कस्तो टुलहरू चलाइरहेछ, कस्तो अब टेक्निकहरू चलाइरहेछ भन्ने कुराहरू हुन्छ। अब एउटा आफ्नो आफ्नो लेभलमा आफू आफूलाई के कुराहरू चाहिरहेछ त्यही कुराहरू अरूबाट सिक्न सकिन्छ, सोध्न सकिन्छ, बुझ्न सकिन्छ।
राइट। हजुर
त्यो गर्दाखेरि अनि अर्को कुरा कस्तो हुन्छ, मेरो बुझाइ चाहिँ तपाईँ एकै ठाउँमा बसिराखेर बनाउँदाखेरि चाहिँ आफूले आफूलाई चाहिँ खतरै लाग्छ, अथवा अब कति कुराहरू जाने हुन्छ, कति नबुझे हुन्छ।
हजुर।
तर कन्भेन्सनहरूमा गएर तपाईँले गरेको कामहरू प्रस्तुत गर्दाखेरि अरूको इन्टरेक्सनहरू, अरू जस्ता कम्पिटिसनमा राख्दाखेरि तपाईँको कामले के कस्तो गरिरहेछ भन्ने कुराहरू कमेन्टहरू मान्छेबाट पाउँछ।
सो त्यो चाहिँ एउटा सोकेस जस्तो पनि भयो होइन?
हजुर हजुर हजुर
अनि तपाईँलाई कतिको मान्छेहरूले एक्नोलेज गर्छ हुन्छ नि, कस्तो भइरहेछ, तपाईँलाई अरूबाट एकदमै धेरै प्रशंसा बटुलेको कुनै त्यस्तो क्षण अथवा कुनै त्यस्तो ट्याटु कसले गर्नुभयो, के गर्नुभयो?
हजुर। कति कुराहरू, कति ट्याटुहरू लिएर गएको छु, कतिले अब वाउ भन्छ, कतिले ए यो यसमा लाइटहरू केही कुराहरू जुन इफेक्टहरू मिलाएको छैन भन्छ, त्यो कुराहरू आफूले सिक्न पायो, सुन्न पायो नि। अब कति मान्छेहरूले अब यहाँ त कति साथीभाइहरूले प्रायःले राम्रै मात्रै भन्छ, राम्रै मात्रै सुन्नु त अब आफूलाई अब बानी परिसकेको हुन्छ, तर मान्छेहरूको नराम्रो कुराहरू जुन चाहिँ एकदम राइट कुराहरू सुन्न पाइन्छ, त्यो चाहिँ अब एउटा राम्रो कुराहरू हो। जस्तै अब हजुरले सोध्नु भएको जस्तै, जस्तै अब रिसेन्टली न्युजिल्यान्डमा हो, मैले त्यहाँ चाहिँ केही लानु पाएन। प्लान चाहिँ थियो हाम्रो खास, एकजना साथी पनि लिएर जाने प्लान थियो, तर भने जस्तो भएन। तर जे होस् एउटा अनुभव, नयाँ अनुभव लिन पाइयो।
सो साथी लिएर जाने भन्नाले कस्तो हुन्छ, त्यो गएर दुईजना गयो भने चाहिँ के डिफ्रेन्ट हुन्छ र एक्लै गयो भने चाहिँ के डिफ्रेन्ट हुन्छ?
खास दुईजना तिनजना भन्दा पनि कुरा चाहिँ के भन्दाखेरि मैले बनाएको जुन आर्टहरू थियो नि, ट्याटुको पिसहरू लिएर जाने प्लान थियो। अनि त्यो बडी नै त्यो मेरो चाहिँ अब क्यानभास भनौँ न, त्यो क्यानभास चाहिँ भ्याउनु भएन।
हजुर। ए, सो क्यानभास भनेपछि बडी जसको जसको चाहिँ आर्ट ट्याटु।
हजुर हजुर हजुर
ओके, सो त लाइभ क्यानभास लिएर जाने भयो।
हजुर हजुर
नाइस। सो त्यही भनेको क्या, यो आर्टहरूमा पनि होइन, ट्याटु चाहिँ कस्तो खालको आर्ट हो भने अरू त अब अफकोर्स सबै आर्टहरू एकदमै गाह्रो छ होइन। लिटरली मलाई त पेन्टिङमा त I'm very bad होइन त, तर कस्तो हुन्छ, कुनै चाहिँ पेपरमा हुने भयो, अब थान्का भयो, त्यो सबै टाइप अफ आर्टमा चाहिँ यो आर्ट भनेको चाहिँ एउटा लिभिङ बिङलाई हुन्छ नि, जसलाई चाहिँ दुख्छ होइन, त्यस्तो मान्छे आर्ट गर्ने। अनि फेरि यो आर्ट चाहिँ अब आफ्नो बडीमा भएको केही मिस्टेक भयो भने त्यसलाई त मेटाउन पनि गाह्रो हुन्छ, मिल्दैन होला होइन।
हजुर हजुर।
अब हुन त त्यो पनि आर्ट हो, त्यसलाई कसरी गर्न मिल्छ भन्ने। सो तपाईँको एक्सपिरियन्समा चाहिँ हुन्छ नि, त्यस्तो कुनै आर्टहरू गर्दाखेरि एकदमै गाह्रो अथवा केही मिस्टेक्सहरू केही याद छ हजुरलाई?
यस्तो हुन्छ, कति कुराहरू चाहिँ गाह्रो कति बेला हुन्छ भन्दाखेरि जब मान्छेहरूले तपाईँको र जुन मान्छे बनाउन आइरहेछ उनीहरूको सोचाइहरू जब मिल्दैन, जब ट्रस्ट हुँदैन भने त्यति बेला चाहिँ गाह्रो हुन्छ। जस्तै दुईजनाको तपाईँको अन्डरस्ट्यान्डिङ राम्रो छ, जस तपाईँको कुराहरू सबै कुराहरू एकअर्काले बुझ्छ भने अब ट्रस्ट पनि हुन्छ भने पनि चाहिँ सजिलो हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है। जस्तै अब कुनै कुनै क्लाइन्टहरू आउनुहुन्छ, काम सजिलै हुन्छ, तर तपाईँले सक्नुहुन्छ, तपाईँ डाउट गर्ने त्यस्तो भयो भने चाहिँ हामीलाई प्रेसर हुन्छ।
हजुर, डाउट गर्ने।
अनि राम्रै बनाउन सक्ने पनि हात काम्ने, डर लाग्ने, अनि त्यो झन् बिग्रिन्छ कि त्यो चाहिँ गाह्रो हुन्छ।
सो त्यो चाहिँ यति धेरै म्युचुअल अन्डरस्ट्यान्डिङ हुनुपर्ने रहेछ होइन।
हजुर हजुर अँ अँ अँ
मैले यो कुरा त लिटरली होइन, यो कुरा त मेरो दिमागमा पनि थिएन। I don't know अडियन्सहरूको दिमागमा कति, किनभने म आफै पनि मेरो बडीमा ट्याटुहरू छ, जाँदाखेरि यो डिजाइन गर्ने त्यो ट्रस्ट इस्युज कहिले पनि भएन मलाई चाहिँ पर्सनली होइन।
अँ अँ
प्लस अब अफकोर्स तपाईँबाट बनायो त त्यसमा त ट्रस्ट इस्युज हुने कुरा नै भएन होइन।
अँ
सो त्यस्तै ट्रस्ट इस्युजमा चाहिँ गाह्रो हुने भने कतिजनालाई चाहिँ दुखेर हुन्छ नि।
हजुर
अर्को कुरा चाहिँ कस्तो भने हेल्थ पनि एकदम धेरै इम्पोर्टेन्ट कुरा हो नि त। ट्याटु बनाउनु बित्तिकै जाने गएर ट्याटु बनाउने भन्ने मात्र होइन नि त।
होइन।
हेल्थमा चाहिँ कतिको धेरै ध्यान दिनुपर्छ अथवा कस्तो कस्तो हेल्थ इस्युज अथवा हेल्थमा प्रब्लम भएको मान्छेहरूले चाहिँ ट्याटु गर्नुहुन्छ गर्नु हुँदैन अथवा कस्तो प्रिकसन्सहरू लिनुपर्छ?
यो प्रेग्नेन्ट हुने आइमाईहरूले बनाउनु हुँदैन।
प्रेग्नेन्सीमा ट्याटु नो ट्याटु, ओके।
हजुर, बनाउनु मिल्दैन। अनि अरू चाहिँ तपाईँको जस्तै एकदमै जस्तै रक्सीहरू खाएर ड्रगहरू अन्डर त्यो ड्रग इन्फ्लुएन्समा आएर बनाउनु हुँदैन।
हजुर
झ्याप भएर आएर तपाईँले के बनाउँदैछ, अब झ्याप भएको बेलामा तपाईँको सबै कुराहरू राम्रो लाग्छ होइन, गर्लफ्रेन्डको नाम पनि बनाउनु मन लाग्छ, अथवा जो कसैले केही बनाऊ भन्यो भने हुन्छ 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 नि, केही सोच नसोचिकन आउने हुन्छ। जस्तै अब यङ, जस्तै 18 वर्ष नपुग्दै बनाउने कुराहरू भयो, त्यति बेला चाहिँ तपाईँको सोचहरू कम्प्लिटली अलिकति विकसित भइसकेका हुँदैन।
हजुर, मेच्योर भइसक्यो हुँदैन। हजुर
त्यस्तै त्यस्तै कुराहरू हुन्छ। जस्तै आवेशमा आएर नबनाउने, केही कुराहरू बनाउनुभन्दा अगाडि अलिकति समय लिएर, जस्तै अब एक महिना एक वर्षै लिनुहोस्, सोच्नुहोस् म यो कुराहरू चाहिँ अब लाइफ टाइम राख्न सक्छु कि सक्दैन भन्ने कुराहरू चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर,
हेल्थको कुरा म कहाँ पुगेको छु फेरि।
ठिक छ दाइ, त्यस्तै हो नि।
डायबेटिकको केसमा पनि हाई भएको बेलामा बनाउनु हुँदैन।
हजुर
र अब नयाँ भर्खर भर्खर डायबेटिक भएकोहरूलाई फरक पर्दैन, पुरानो एकदमै डायबेटिक पनि पुरानो भएर जसले केयर गरे हुँदैन नि उनीहरूको केसमा हो, नत्र प्राय
हजुर हजुर हजुर। के हुन्छ दाइ त्यो डायबिटिज भएको मान्छेहरूले ट्याटुहरू बनाउँदाखेरि के तपाईँलाई ट्याटु बनाउनु गाह्रो हुने हो कि उहाँहरूको हेल्थमा के के चाहिँ हुन्छ?
डायबेटिकको केसमा चाहिँ जस्तै तपाईँको सुगर लेभलहरू हाई भएको बेलामा त्यो स्किनहरू हिल हुन गाह्रो हुने समस्याहरू हुन्छ होइन।
ओके।
त्यसले गर्दाखेरि चाहिँ
What about अब हार्टको पेसेन्ट्सहरू अथवा कोही चाहिँ कतिजना डराउने हुन्छ नि, जस्तै लाइक फ्लूको सट्सहरू लिन पनि डराउनेहरू हुन्छ होइन, कोही अब त्यस्तै साथीहरूको अब सँगै सँगै आएर ट्याटु बनाउन खोज्छन् नि त, अनि त्यस्तो कुनै केसेसहरू भएको छ दाइ?
अहिलेसम्म चाहिँ ट्याटुमा चाहिँ त्यस्तो भएको छैन, तर ड्रगमा आएर हुन्छ नि कोही कोही मान्छेहरू चाहिँ एकदमै धेरै भन्दाखेरि ड्रग्स ल्याएको छैन भने तर खाएर आउँछ, अनि बनाउँदा बनाउँदै वाक्ने खालको हुन्छ नि, वाक्ने अनि त्यो बस्नै नसक्ने त्यो खालको सिचुएसन हुन्छ।
ड्रग्स। ओ।
अनि अर्को कुरा इन्भाइरोमेन्ट नै राम्रो हुँदैन कि उनीहरू चल्दिने बढी बोल्दिने गर्दाखेरि चाहिँ म आफै पनि अब फोकस भएर कन्सन्ट्रेट भएर काम गर्न सक्दैन, त्यो गर्दा रिजल्ट राम्रो आउँदैन।
हजुर।
अथवा आया उतो भन्ने चलाउँदाखेरि तपाईँको त्यो कम्प्लिटली फोकस गर्नै सक्दैन, बिग्रिन्छ।
आर्टहरू बिग्रिन सकिन्छ। सो त्यस्तो के भयो भने सिन्स तपाईँ होइन युएसमा हुनुहुन्छ, यहाँ त कस्तो धेरै लिगल्ली हुन्छ नि त, त्यस्तो लिगल्ली गाह्रो हुने के अब ट्याटु बनाउ म ट्याटु बनाउँदा त मैले केही पनि साइन गराएको थिएन होइन, त्यस्तो के गर्नुपर्ने?
हजुर।
तर मलाई याद छ मेरो फर्स्ट ट्याटु चाहिँ मैले यहीँ बनाएको थिएँ होइन है, यो ट्याटु बनाउँदा उनीहरूले मलाई साइन गर्न लगाएको थियो क्या।
होइन, सबैलाई साइन गराउँछौँ। त्यो खास किन पनि गर्ने हो भन्दाखेरि मेरो सेक्युरिटीको लागि पनि हो, तपाईँहरूको सेक्युरिटीको लागि पनि हो।
अफकोर्स, त्यही त, त्यही त।
भोलि आएर तपाईँलाई केही इन्फेक्सन भयो, केही हेल्थ इस्यु भयो भने तपाईँले मलाई क्लेम गर्न सक्नुहुन्छ। त्यो क्लेम गर्दाखेरि मैले पनि के, मलाई पनि के फाइदा छ भन्दा तपाईँले क्लेम गर्नुभयो भने मेरो इन्सुरेन्सले चाहिँ तपाईँको सबै कभर गरिदिन्छ।
कभर गरिदिनु।
तर म आफैले त्यो लेखेन भने मेरो इन्सुरेन्सले मलाई कभर गर्दैन क्या, तपाईँलाई चाहिँ गर्छ।
गट्चा, त्यही त।
त्यसले गर्दाखेरि पनि यहाँ त नेपालमा चाहिँ अब त्यो कुराहरू हुँदैन यहाँ चाहिँ। र अर्को कुरा हेल्थ डिपार्टमेन्टले नै मलाई
सर्टिफिकेट दिएको छ हजुर, मैले त्यहाँनिर लेखेको थिएँ।
एक्सन लिन्छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि पनि यो अस्ति भर्खर हजुर गर्नै पर्छ, सबैलाई गर्नै पर्छ।
रिटर्न हुनुपर्ने चाहिँ जरुरी।
तर हामी नेपालीहरू फेरि चिनेको भनेपछि फेरि अलिकति त्यो
मैले भनेको थिएँ होइन, मैले यो ट्याटु बनाउँदाखेरि तपाईँले भने जस्तो ट्याटु भनेको एकचोटि बसेपछि लाइफ टाइम हुन्छ, मैले त्यो एक्सेप्ट गर्न सक्छु कि सक्दिनँ भनेर चाहिँ मलाई चाहिँ पहिले नै थियो त्यो थट्स होइन। सो मैले यो बनाउन अगाडि मैले यति धेरै रिसर्च गरेँ होइन, मैले कतिजनासँग कन्सल्ट गरेँ, त्यो डिजाइन मैले आफैले गरेको थिएँ होइन। अनि जब म गएँ, म तपाईँलाई यस्तो फनी होइन इन्सिडेन्ट मेरै चाहिँ सुनाउँछु है। अनि अब 10 इयर्स अगाडिको कुरा होइन, मलाई त थाहा पनि थिएन क्या दाइ, ट्याटु हान्ने भनेको निडलले हो थाहा थियो, तर त्यस्तो धेरै दुख्छ भनेर थाहा थिएन क्या। अनि म त यो पछाडि थियो, म होल्ड गरिरहेको छु चेयर होइन, फर्स्टमा हान्ने बित्तिकै मलाई त सक भइसक्यो, ए यस्तो पो हुन्छ, यस्तो दुख्छ, त्यो पेन थाहा नै थिएन है। अनि पछि दुखेको थियो, अनि मैले चाहिँ okay you know what, I cannot do it any more, I think I want stop it भनेर भनेँ क्या। सो त्यो स्टप गर्न मिल्दैन रहेछ नि त होइन त, त्यो एउटा के हो, किन हो त्यस्तो स्टप गर्न नमिल्ने?
खास नमिल्ने होइन, मिल्छ, तर अब त्यो आर्टिस्टमा पनि भर पर्छ। खास त्यस्तो नमिल्ने भन्ने केही हुँदैन तपाईँको।
सो हाफैमा छोडेर गयो भने त त्यो मिल्छ
मिल्छ मिल्छ मिल्छ। खास अब त्यो मान्छेको, अब त्यो आर्टिस्टको चोइसको कुरा हो।
चोइस।
कतिजनाले अब दिन्छ, कतिले दिँदैन।
ए ए
यही कुराहरूमा मलाई पनि दुई तिन पटक एकदमै म छोडिदिन्छु, किन उसको कसैलाई जबरजस्ती गर्ने त मेरो अधिकार छैन नि।
हजुरले दिनुहुन्छ कि दिनुहुन्न? राइट, ट्रु ट्रु, त्यो त हो।
यही पेपरको कुरामा मलाई धेरैचोटि हाम्रै विशेष गरेर म विदेशीहरू, विदेशी भन्दा यहीँ अरूहरूसँग सबैसँग म कन्सेन्ट गराउँछु। धेरै नेपालीहरूसँग म प्रायः चिनेकोहरूलाई चाहिँ पेपर गर्दिनँ, किन भन्दा आफ्नो मान्छे किन दुःख त्यो लेखिराख्नु भन्ने हिसाबले। तर एक दुई पटक आफ्नै मान्छेहरूबाट मलाई एकदमै धेरै प्रेसर परेको छ कि, जस्तै अझै पनि कतिजनाले दुःख दिन्छ बेला बेलामा, मलाई यो भएन त्यस्तो भएन भनेर अहिले फोन गरेर उ गर्छ। यदि मैले त्यो पेपर बनायो भए मैले त्यो टेन्सनै लिनुपर्ने थिएन कि। तर अहिले थाहा छैन म किन त्यस गरिरहेको छु। मलाई एकजना हुनुहुन्छ, ए बिगारिदियो यस्तो गरिदियो भन्छ, उनीहरू अब त्यति बेला आफ्नो मान्छे भने बनाइदियो, त्यही ड्रगकै उसमा आएर बनायो, अहिले आएर त्यो दुःख दिने हिसाबले म बुझ्छु उसको पनि मेन्टालिटी राम्रै ट्याटु छ, तर ए मोहन यो भएन, यो के हो, यो किन यस्तो गरिदिया, अब मसँग पनि एन्सर छैन त्यसको, छ तर अब कि त अब झगडा गर्नु पऱ्यो, म अब झगडा गर्ने पक्षमा छैन, र झगडा भनेको समस्याको समाधान होइन नि त।
हजुर हजुर, तपाईँ त्यस्तो खालको मान्छे नै हुनुहुन्न। Right right.
सो त्यस्तोको लागि चाहिँ अब होइन, राम्रै वेमा गएर काम गर्दा बेटर हुन्छ।
त्यो केसमा चाहिँ त्यही कारणले गर्दाखेरि अब कतिजनालाई मैले पछि भने, हेर मैले चिनेको भएर पेपर गरेन, मलाई सु गर्ने ऊ धरी आइसक्यो कि स्थिति आइसक्यो। मैले भने, मैले तपाईँलाई ट्रस्ट गरेर यो पेपर साइन नगराए हो, यो साइन गराए भए तपाईँलाई झ्याउ नगराउने, म आफै पनि किन तपाईँको टाइम वेस्ट गर्ने भन्ने हिसाबले र ट्रस्ट गरेको भएर नगराए, र तपाईँले मलाई उल्टो त्यो केस गर्ने भन्ने सोच तपाईँले कसरी सोच्नु भयो भने त्यो पछि कुरा गरेपछि अनि त्यो कुरा चाहिँ पछि उसले पछि बुझ्यो होला सायद। अब उनीहरूलाई पनि कसैले उक्सायो त होला नि।
स्ट्रेन्ज है। त्यही त, मेरो ट्याटु बनाउने बेला चाहिँ मैले जब म सक्दिनँ, I cannot do it भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ मेरो ट्याटु आर्टिस्टले चाहिँ होइन, take a break, take a breath होइन, पानी दिनुभयो, गर्नुभयो। अनि म चाहिँ पर्सनली, अब तपाईँले भने जस्तो आर्टिस्टको चोइस हुन्छ होइन, म चाहिँ पर्सनली अनि यसरी मैले बिचमा छोडेको छैन कहिले पनि, नछोडौँ होइन, टेक ए टाइम। बरु म उसले मलाई 4 घन्टा लगाइदियो होइन बनाउनलाई, 4-5 घन्टै लाग्यो जस्तो लाग्छ, I don't remember more than that. अनि कस्तो पेन के, यस्तो दुख्ने थाहा नै थिएन मैले भने नि, त्यो एउटा सानो अब एज पनि त्यस्तै थियो होला होइन, अनि थाहा थिएन दुखेर, अनि म सुत्न पनि गाह्रो भयो, एकदमै गाह्रो भएको थियो। तर टेक्नोलोजी यति माथि पुगिसक्यो कि लास्ट टाइम तपाईँले मलाई ट्याटु बनाउँदाखेरि I was so surprise के होइन। पहिला भए पानी छुवाउनु हुँदैन यस्तो भन्नुहुन्थ्यो होइन, अब टेक्नोलोजी यति यति पुगिसक्यो। त्यो फेजेसहरू तपाईँलाई के सेयर गर्न मन छ? किनभने पहिला त पानी पनि लाउनु हुँदैन भन्थ्यो, अन्त तपाईँले मलाई प्याचेस लगाइदिनु भयो, I can do anything. मलाई त फिल पनि भइरहेको थियो। मलाई चाहिँ कस्तो थियो भने म काम जान्छु होइन, अब एभ्री डे वर्कमा जान्छु, अब फर्मल लुगा लाउनुपर्छ, कोट लाउनुपर्छ, कसरी लाउने होला, मैले यहाँ बनाएको छु भन्ने भएको थियो। तर मलाई कति टाइम त मलाई फिल पनि भएन कि मैले ट्याटु बनाएको छु। सो त्यो चाहिँ कस्तो कति कति वर्षदेखि आउनुभयो, कहाँ कस्तो कस्तो टेक्नोलोजीहरू तपाईँले पार गरिसक्नुभयो दाइ?
एकदमै धेरै। जति बेला मैले सुरु गरेको थिएँ त्यति बेलाको कुरा ट्याटो बनाउँथ्यौँ हामी, ल भ्यासलिन लाउनु जानुहोस् त्यसरी गर्थ्यौँ है।
हजुर हजुर हजुर
त्यसपछि आएर किन भन्दा प्रब्लमहरू धेरै आउँथ्यो, अझ नेपालतिर त कन्सेन्ट भन्ने कुरा नै हुन्थेन।
हजुर राइट
पछि पछि चाहिँ गर्थेँ मैले, त्यो पनि खास लागु हुँदैन, तर देखाउ एउटा त्यो छ भनेपछि मान्छेले ए ल है केही हुन्छ क्या भन्ने एउटा भन्ने हिसाबले हो।
हजुर हजुर
पहिला पहिला चाहिँ तपाईँको सुरुमा चाहिँ प्लास्टिक लगायो, के पनि गर्ने थिएन, बनायो छोडिदिन्थ्यौँ। त्यो पछि प्रब्लमहरू पाप्राहरू बाक्लो बाक्लो आउँथ्यो तपाईँको। त्यस्तै 40% ट्याटुहरू जस्तो राम्रो हिल हुने, बाँकी चाहिँ कोही पाकेर आउने, कोही कलरै लाइट हुने, त्यस्तो खालको धेरै समस्याहरू हुन्थ्यो। त्यो पछि आएर बुझ्दै जाँदाखेरि 1-2 घन्टा प्लास्टिक लगाउने, त्यो खाना ऱ्याप गर्ने प्लास्टिक छ नि, त्यो लगाउने, त्यो लगाएर पनि हेऱ्यौँ, त्यसले पनि अलिकति राम्रो भयो, तर त्यति राम्रो भएको थिएन, रिजल्टहरू राम्रो नआउने।
हजुर
कसैको चाहिँ अब जे गरे पनि राम्रो हुन्छ, कसै कसैको फेरि सेन्सिटिभ हुन्छ नि, रिजल्ट राम्रो नआउने, एकदमै धेरै कम्प्लेन आउँथ्यो। त्यो कम्प्लेन कम गर्दै ल्याएँ लाइफ यही अब अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि अहिले चाहिँ एकदमै कम हुन्छ, तर छैन भने जस्तै हो।
अन्त त्यो प्याचलाई चाहिँ के भन्छ दाइ? म कस्तो क्युरियस भएको के त्यो प्याच।
सेनिडर्म भन्छ त्यसलाई अहिले आएको।
सो त्यो चाहिँ स्पेसल्ली ट्याटुको लागि नै बिल्डअप गरेको, त्यसमा के मेडिसिनहरू केही छ, के छ दाइ?
हजुर हजुर।
किनभने केही नलाइकन हिल हुने।
त्यो खास ब्रिदेबल प्लास्टिक हो होइन, यो हस्पिटलतिर पनि युज गर्ने।
हजुर हजुर।
अब त्यो एकदमै डिटेलमा त मलाई पनि थाहा छैन, तर त्यही अहिले आएर त्यो प्याचेसहरू आएको छ, त्यो चाहिँ सजिलो छ, यसले चाहिँ धेरै सजिलो बनाएको छ।
दाइ हामी एकदमै सिरियस कुरा गऱ्यौँ जस्तो छ है धेरै नै, अब अलि रमाइलो कुरा गरौँ न दाइ। मलाई तपाईँको स्टुडियो यस्तो मनपर्छ होइन, म कतिचोटि आएको छु होइन, अनि मैले चाहिँ यहाँ एकदम धेरै बीहरू देख्छु कि दाइ, यसको मिनिङ चाहिँ के हो?
हजुर हजुर
किन किन धेरै बीहरू राख्नुभएको? लाइक मौरीले टोके जस्तो दुख्ने भएर हो कि के कुरामा चाहिँ बी धेरै भएको दाइ? यहाँ पनि छ, मलाई एकदमै राम्रो छ तर डिजाइन चाहिँ।
हजुर। खै मलाई एक्ज्याक्टली त्यति साह्रो थाहा भएन, तर मलाई आफै आएको यो थाहा छैन।
हजुर
कति मान्छेहरूको त अब लोगोहरू चेन्ज भइरहेको छ नि, मलाई फर्स्ट टाइम तपाईँको खै कहाँबाट आयो के भयो थाहा भएन, तर मैले स्केच गर्दा अथवा के गर्दाखेरि बी देखाएको थिएँ।
हजुर हजुर हजुर
त्यो पछि त्यो बीको स्टिङ हुन्छ नि, त्यो पुच्छर तपाईँको
अह
त्यो चाहिँ एकदम राम्रो लाग्यो कि। अनि त्यो खास सुरुमा चाहिँ त्यो पनि हो।
सो
अनि अर्को कुरा बीहरू एकदमै मेहनती हुन्छ नि, do and die टाइपको हुन्छ नि। अब आफ्नो रानीको लागि, अब हाम्रो केसमा चाहिँ अब कस्टमरको लागि अब ज्यानै दिएर अब मेहनत गर्ने।
हजुर। कस्तो स्विट कन्सेप्ट, म यो सोचेकै थिइनँ क्या
त्यो सोचेर अनि मलाई चाहिँ यो बनाउनु पर्ला जस्तो लागेर अनि यो राखिरहेको छु, अहिलेसम्म यही छ अब।
दाइ। अनि त्यो जुन चाहिँ हामीले ट्याटु गर्दाखेरिको निडल्सहरू हुन्छ नि, त्यो पनि त बी जस्तै छ नि होइन?
हजुर।
अनि कस्तो कति कति खालको ट्याटुको निडल्सहरू हुन्छ दाइ?
निडलहरू त अब एउटै हो, तर
कता कता?
साइजहरू चाहिँ डिफ्रेन्ट हुन्छ। तपाईँ जस्तै अब सिङ्गल निडल हुन्छ, प्रायः मैले चलाउने चाहिँ अब 3, 5, 9, 11, त्यो चाहिँ अब लाइनरको भयो के अरे।
हजुर हजुर
अब सेडिङको फेरि छुट्टै हुन्छ, तपाईँको फ्ल्याट हुन्छ, त्यो चाहिँ अब जस्तै प्रायः 7, 9, 15, 23, 30 त्यस्तै। अब कतिको तपाईँको चाक्लो ठुलो ब्रस चाहिन्छ, त्यही ब्रस सेम ब्रस नै हो, तर निडलको ब्रस हुन्छ।
हजुर। ए ओके।
सरी।
सो त्यो निडलको तपाईँले कस्तो खालकोमा गर्ने, त्यो चाहिँ नम्बर अनुसारको निडल्सहरू। ए ओके दाइ।
हजुर हजुर
अनि हामीले चाहिँ होइन पहिला पहिला चाहिँ अब नर्मली एउटै मात्र कलरको हुन्थ्यो, अहिले त पुरा कलरफुलहरू ट्याटुजहरू आएको छ होइन? त्यो कलर्सहरू चाहिँ कसरी उयो गर्नुहुन्छ दाइ डिफाइन?
हजुर।
अनि लाइक क्लाइन्टले नै भन्नु कि तपाईँले कुनै कलर्सहरू गर्नुहुन्छ कि how do you play with the colors?
यो चाहिँ अब डिजाइनमै भर पर्छ, अब कसै कस्तो खालको डिजाइन मनपर्छ मान्छेहरूलाई त्यही अनुसारको।
हजुर।
अनि प्लस अर्को कुरा चाहिँ स्किनको टेक्स्चरमा पनि भर पर्छ। अब अलिकति तपाईँ अलिक गोरो हुनुहुन्छ होइन,
म गोरी छु दाइ।
एउटा कुरा गोरो मान्छेहरूलाई चाहिँ कलरहरू राम्रो आउँछ।
हजुर।
हाम्रो स्पेसली नेपाली स्किनहरू त प्रायः अलिक ब्राउन ब्राउन नै हुन्छ, त्यसमा चाहिँ प्रायः ब्ल्याक एन्ड ग्रे भनौँ न, त्यो नै राम्रो सुइटेबल हुन्छ
हजुर हजुर। सो भनेपछि आफ्नो स्किनको टेक्स्चर अनुसार चाहिँ ट्याटुहरूको कलर उहरू गर्दाखेरि चाहिँ बेटर हुन्छ चुज गर्दाखेरि।
पनि। हजुर हजुर एकदमै
अनि कहिलेकाहीँ चाहिँ क्लाइन्ट्सहरू आउँदाखेरि मलाई यस्तो गर्न मन छ भनेर आउँछ नि होइन, तपाईँले उहाँलाई सजेस्ट गर्नुहुन्छ कि होइन क्लाइन्टले जे भन्यो त्यही नै गर्नुहुन्छ?
हजुर। सजेस्ट त अब मैले आफ्नो त गर्नुपर्छ नि, आफूले जानेको बुझेको कुराहरू त उनीहरूलाई म प्रायः भन्छु सबैलाई।
हजुर हजुर।
अब यही भनौँ न, तपाईँ कति कालो मान्छेहरू आउनुहुन्छ, एकदम कालो हो तपाईँको, यस्तो गाह्रो हुन्छ कि कति केसमा तपाईँको त्यो छापेको स्टेन्सिल नै देखिँदैन कि, हामीलाई बनाउन एकदम गाह्रो हुन्छ कि। अब त्यस्तो मान्छेहरूलाई फेरि कलर चाहियो भन्छ, कलर भन्नु मतलब अब जस्तै रातो हरियो पहेँलो चाहियो भन्छ, तर त्यो स्किनहरूमा चाहिँ त्यो देखिँदैन कि।
हजुर। म्याच हुँदैन।
स्पेसली बनाउने बेलामा अलिअलि देखिए पनि निको हुने बेलामा त केही पनि देखिँदैन।
हजुर
खास ट्याटुमा चाहिँ कस्तो हुन्छ, तपाईँको स्किन चाहिँ हाम्रो त्यो ग्लासेस जस्तै हो, सिसाहरू जस्तै। तपाईँ कालो सिसाले अब भित्र कालो नै देखिन्छ नि। अब तपाईँको गोरो प्लेन एकदमै सफा सिसामा चाहिँ सबै कुराहरू छर्लङ्ग देखिन्छ, एक्ज्याक्टली त्यस्तै नै हो।
हजुर
त्यसले गर्दाखेरि आफ्नो स्किनको टेक्स्चर हेरेर अनि त्यही अनुसारको ट्याटुहरू बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ।
बेटर हुन्छ है।
हजुर
ओके दाइ, तपाईँको यति धेरै तारिफ सुनेको छ होइन मैले, यति धेरै अब मेरो कमन फ्रेन्ड्सहरू यति धेरै ट्याटु बनाउनु भएको छ। मैले सुनेको चाहिँ एउटा तपाईँले जब प्याचेस भन्नुभयो नि होइन, प्याचेस लाएर गर्ने त छ, तपाईँले एकजनाको चाहिँ ट्याटु यसरी बनाउनु भएको छ अरे, तपाईँले प्याचै नराखिकन पोइन्ट मार्क गरेर बनाउनु भएको छ अरे भन्ने सुने।
हजुर
Is that true?
हजुर।
Is that true त होइन, it is true.
होइन, त्यो चाहिँ फ्री ह्यान्ड हो क्या नि।
त्यो चाहिँ कस्तो हुन्छ दाइ? Free hand.
Free ह्यान्डमा ट्याटुहरू प्रायः मैले गरिराख्ने र मेरो आफ्नो स्टाइलको कामहरू चाहिँ मैले फ्री ह्यान्ड गर्न सक्छु। अनि अर्को कुरा ट्रस्टको कुरा पनि भयो। अब कुनै व्यक्तिले मलाई ट्रस्ट गर्छ र उहाँले अब सोचेको जस्तो ट्याटु मैले फ्री ह्यान्ड गर्न सक्छ भनेर उहाँले दिनुहुन्छ भने म गरिदिन्छु र रमाइलो पनि एक त्यसमै हुन्छ सबैभन्दा।
Nice. अनि हजुर हजुर। अब मलाई उहाँले सुनाउँदाखेरि पनि कस्तो रमाइलो सुनाउनु, मलाई यो मेरो ट्याटु बनाउँदाखेरि मोहन दाइले यस्तो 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 गरेर बनाउनु भयो भनेर भन्दा थियो नि, कस्तो इन्ट्रेस्टिङ लाग्यो नि त होइन, किनभने मेरो जति पनि ट्याटु थियो त्यो सबै प्याचेसमा थियो, मलाई त आइडिया पनि थिएन।
हजुर हजुर
जब मैले तपाईँको इन्टरभ्यू लिने भनेर भनेपछि जस्तो कुराहरू भएन नि, मैले तपाईँकोमा यति धेरै कुराहरू एक्सप्लोर गरेँ।
हजुर हजुर।
आम लाइक म तपाईँको फ्यान त थिएँ नि दाइ, तपाईँलाई थाहा छ, म अझ धेरै फ्यान भएको छु होइन।
तपाईँले नराम्रो सुन्नु भएको छैन नि?
होइन, नराम्रो त कहिले पनि सुनेको छैन। मैले भने नि you are, मलाई त तपाईँ सेलिब्रिटीको पनि सेलिब्रिटी हो होइन, होइन डेफिनेटली हो, किनभने यति धेरै सेलिब्रिटी मिडिया पर्सनहरू होइन, कति धेरै मान्छेहरू आउनुहुन्छ, तपाईँसँग अपोइन्टमेन्ट लिनुपर्छ होइन।
Everyone waited होइन, मैले यति वेट गरेको छु अनि so of course you are. तपाईँले त धेरै ट्याटुहरू बनाउनु भयो दाइ, कतिजनाको कति ट्याटुहरू बनाउनु भयो, तपाईँको बडीमा चाहिँ कतिवटा ट्याटु छ?
खै कति
गर्नुभएको छ दाइ?
सायद 29वटा छ होला।
29वटा सायद।
हजुर हजुर, ठुलो सानो गरेर।
सो ओके, ओके, तपाईँले चाहिँ ट्याटु बनाउँदाखेरि कसले बनाइदिनुहुन्छ प्रायः जस्तो ट्याटु?
हजुर, म पहिला पहिला सुरु सुरुमा त अब त्यही आफूले मनपर्ने आर्टिस्टहरूकोमा गएर बनाएँ।
हजुर
अनि पछि आएर कतिपटक चाहिँ आफूले सिक्ने क्रममा अब आफूलाई नआउने आइडियाहरू टेक्निकहरू चाहिँ अब अलिकति जान्नेहरूसँग गएर म ट्याटु बनाउँछु नि भनेर उनीहरूकोबाट सिक्ने, उनीहरूलाई भन्यो भने त उनीहरू फेरि कति कुराहरू सेयर गर्दैन होइन।
हजुर हजुर।
त्यसरी धेरै कुराहरू मैले त्यसरी सिकेको छु।
हजुरले इन्टरनेसनल ट्याटु आर्टिस्टबाट पनि ट्याटु हान्नुभएको छ अथवा तपाईँहरू कोल्याब गर्नुभएको छ है?
हजुर हजुर,
उहाँको नाम?
मैले अरूकोबाट लिएर भन्नुभयो कि मैले हामी कोल्याब गरेर अरूको म बनाएँ भन्नुभयो?
तपाईँले जस इन्टरनेसनल ट्याटु आर्टिस्टहरू पनि हुनुहुन्छ नि त, मैले फोटोहरू पनि देखाएको छु होइन, मलाई टक्कै नाम चाहिँ याद आएन उहाँको।
हजुर हजुर हजुर,
सो मैले देखाएको थिएँ, उहाँले पनि ट्याटु बनाउनु भएको छ इन्टरनेसनल कुनै ट्याटु आर्टिस्टले?
मेरो बडीमा भन्नुभयो।
हजुर।
हजुर, मैले आफूले मन परेको र आइडल मानेको आर्टिस्टहरूबाट थोरै चाहिँ बनाउनु पाएको छु। धेरै चाहिँ अब कति त एफोर्ड गर्न सक्दिनँ होइन, कतिको पटक त अब एपोइन्टमेन्ट पनि पाउँदैन। एक दुईजना आर्टिस्टहरू हुनुहुन्छ, उहाँ चाहिँ एकजना त बिति पनि सक्नुभयो, उहाँसँग मलाई एकदमै बनाउने इच्छा थियो।
हजुर
टाइम पहिला त टाइम पाउनै गाह्रो भयो, पछि जाँदाखेरि उहाँ प्यारालाइसिस हुनुभएको रहेछ, अनि पछि बनाउनै पाइएन।
हजुर
जेड हेड भन्ने एउटा इङ्ल्यान्डको आर्टिस्ट हुनुहुन्थ्यो, मेरो प्रायः साथीहरू धेरैले बनाउनु भयो उहाँसँगबाट।
हजुर
अरू आर्टिस्टहरू भन्नुपर्दाखेरि जस्तै मायामीको एमी जेम्स जो चाहिँ अब एकदम पपुलर हुनुहुन्छ, उहाँहरू नेपाल आउँदाखेरि उहाँहरूको एउटा नयाँ सो वर्ल्ड वाइड ट्राइब भन्ने चाहिँ गर्दै हुनुहुन्थ्यो। अनि त्यो क्रममा नेपालमा एसियामा आउँदाखेरि जस्तै अब जापानमा आउनुभयो, थाइल्यान्ड आउनुभयो, त्यो पछि नेपालमा आउँदाखेरि चाहिँ नेपालमा चाहिँ अब हाम्रो नाम सुनेको रहेछ, अनि हाम्रो स्टुडियोमा आउनुभएको थियो, अनि हाम्रोमा सुट पनि गर्नुभएको थियो।
हजुर नाइस।
अनि त्यहाँ मैले ट्याटु गर्ने मौका पनि पाएँ।
हजुर
तर अब नराम्रो के भयो भन्दा उहाँहरू आफै आफै खै के समस्या, पर्सनल प्रब्लमहरू के भयो उहाँहरूको, त्यसले गर्दा त्यो सो नै बन्द भयो। नत्र त्यो आएको भए मलाई पनि राम्रो हुन्थ्यो होला, सायद उहाँहरूलाई पनि राम्रो हुन्थ्यो होला। जस्तै उहाँहरूसँग बनाउनु पाएँ। त्यस्तै अर्को एकजना आर्टिस्ट हुनुहुन्छ, जस्तै तपाईँको यो लास्ट राइट भन्ने एउटा स्टुडियो न्युयोर्कमा हुनुहुन्छ, उहाँहरूबाट यो बनाएको छु एउटा आँखाको, यो चाहिँ सिङ्गापुर कन्भेन्सनमा बनाएको थिएँ।
हजुर हजुर
जस्तै यो जर्मनको एकजना साथीबाट बनाएको मैले, यो चाहिँ तपाईँको एक्सक्युज मी, यो ट्रेडिसनल तपाईँको हातले पोक गरेर बनाएको, यो चाहिँ तपाईँको मेसिनले बनाएको होइन, हातले नै पोक गरेर।
नाइस। ओ राइट, पहिला पहिला बनाएको।
हजुर, तर अहिले 25 वर्ष भइसक्यो।
हजुर हजुर, it's beautiful दाइ।
हजुर, 25 वर्ष भइसक्यो उहाँसँग बनाएँ।
हजुर। सो दाइ, तपाईँले अघि टाइम र अनि अफोर्ड पनि गर्ने कुरा गर्नुभयो होइन, युजली चाहिँ मान्छेहरूलाई हुन्छ नि अब ट्याटु बनाउन चाहनुहुन्छ, अब कस्तो ट्याटुको चाहिँ अब कति प्राइसिङहरू अब अफोर्डेबल हुन्छ कि छैन होइन?
हजुर हजुर हजुर।
तपाईँ यहाँ हुनुहुन्छ डालसमा, कति धेरै नेपालीहरू पनि हुनुहुन्छ, अरूहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ ट्याटु बनाउनु इन्ट्रेस्ट भयो भने चाहिँ कसरी चाहिँ तपाईँले प्राइसिङ्सहरू गर्नुहुन्छ जस्ट जेनरली?
युजली तपाईँको प्राइसहरू आर्टिस्टहरूको जस्तै अब त उनीहरूको कामको लेभल हेरिकन उनीहरूको अब जस्तै अब कतिले आवरले लिन्छ, कतिले पिस वाइज लिन्छ, त्यही अनुसार हुन्छ।
हजुर हजुर हजुर।
अब कतिको पपुलर छ त्यही अनुसार पनि हुन्छ।
अनि साइज सेपहरू होइन, कतिको डिफाइन छ त्योमा पनि हुन्छ होला नि होइन त?
हजुर हजुर हजुर, त्यही क्वालिटीहरू
हजुर,
त्यो राम्रो भएपछि त अब तपाईँको त्यही अब उनीहरू अब पपुलर हुने अथवा एक्सपेन्सिभ हुने त्यही अनुसारको हुने हो के अरे।
फर्दर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ
सो हजुरकोमा आउनु पऱ्यो भने चाहिँ
म त एकदमै, म जहिले पनि एकदमै सस्तो सजिलो राम्रो बनाउने कोसिस गर्छु।
राम्रो एकदमै होइन, त्यसमा त नो डाउट होइन, किनभने रिसेन्टली अब कतिचोटि रिपिट भइसक्यो होइन, keep on repeating the same thing.
हजुर हजुर
So recently मैले गर्दाखेरि पनि एकदमै एकदमै राम्रो भएको थियो होइन। एनिवेज दाइ, ट्याटु भने अब आर्ट गर्नु भनेको तपाईँको लागि एकदमै अब जस्तो हुन्छ नि मान्छेले you can do it in your sleep भने जस्तै भइसक्यो होइन। तर तपाईँले आर्ट गर्दाखेरि गाह्रो भने त्यस्तै हो होइन, तपाईँ गरिराख्नु मान्छे एकदमै च्यालेन्जिङ चाहिँ ट्याटुजहरू कस्तो हुन्छ? लाइक कुनै त्यस्तो च्यालेन्जिङ ट्याटु जस्तै कसैको फेस बनाउँदाखेरि हुन्छ कि कस्तो खालको ट्याटुहरू बनाउँदाखेरि चाहिँ एकदमै च्यालेन्जिङ फिल हुन्छ हजुरलाई चाहिँ पर्सनली?
च्यालेन्जिङ भन्दा पनि जस्तै अब आफूलाई नआउने फ्याक्टरहरू हुन्छ नि, स्टाइलहरू चाहिँ अलिक एकदमै च्यालेन्जिङ लाग्छ। जस्तै प्रायः म कलर रियलिजम गर्दिनँ, किन भन्दाखेरि त्यो म सुरुबाटै मैले जब सुरु गरेँ नेपाली स्किनहरू ब्राउन हुन्थ्यो प्रायः, त्यसले गर्दाखेरि कलर पोर्ट्रेटहरू अथवा कलर सम्बन्धी बढी कलर खेल्ने मौका मैले त्यति पनि पाएन र सिक्ने मौका पनि पाएन।
हजुर
त्यही अनुसार बढी म ब्ल्याक एन्ड ग्रे गर्छु, त्यसले गर्दा ब्ल्याक एन्ड ग्रेमा मलाई कम्फर्टेबल लाग्छ। अब त्यो बाहेक अरू काम गर्नु पऱ्यो भने मलाई एकदमै च्यालेन्जिङ लाग्छ कति केसहरूमा।
हजुर, च्यालेन्जिङ लाग्छ।
र अरू कुराहरू त कति कुराहरू चाहिँ अब जस्तै डिटेलमा पनि भर पर्छ कति। र अर्को चाहिँ अहिले पछिल्लो समयमा चाहिँ यो डिजिटल आर्टवर्कहरूले गर्दाखेरि एकदमै गाह्रो बनाउँछ मान्छेहरूले चाहिँ।
हजुर
अब कतिले बुझ्छ, अब 75% मान्छेहरू त्यति साह्रो अब वास्तै गर्दैनन् र यसमा अब यस सम्बन्धी सोच्ने र बुझ्ने कुरा पनि त हुँदैन। त्यसले गर्दा उहाँहरू अब पिक्चरहरू जस्तै अब पेन्टिङहरू जस्तै सोचेर आउनुहुन्छ, तर कति कुराहरू ट्याटुमा चाहिँ गाह्रो हुन्छ, पोसिबल पनि हुँदैन भनौँ न। एकदमै मसिनो डिटेलहरू जस्तै व्हाइटहरू बढी हुने, अब एकदमै लाइट कलरहरू बेसी हुने र आफ्नो स्किनसँग म्याच नगर्ने कलरहरू अपेक्षा राख्ने हुन्छ नि।
हजुर,
जस्तै अब डार्क स्किन छ, मलाई कलर एकदमै ब्राइट चाहियो, एकदमै डिटेल धेरै चाहियो भन्ने कुराहरू, त्यो कुराहरूले चाहिँ गाह्रो बनाउँछ, च्यालेन्जिङ चाहिँ त्यो नै हुन्छ। हजुर।
सो च्यालेन्जिङ भए पनि तपाईँलाई यस्तो धेरै ट्रस्ट गरेर आउनुभयो भने तपाईँले त्यो च्यालेन्ज एक्सेप्ट गर्नु भएको छ छैन र गर्नुहुन्छ कि हुन्न दाइ?
कतिपटक चाहिँ बिलको हिसाबले पनि गर्नुपर्ने हुन्छ, बिल तिर्नुपर्छ तपाईँको होइन, अब
हजुर
खर्च निकाल्नुपर्छ, बाँच्नुपर्छ अमेरिकामा झन् गाह्रो छ फेरि।
हजुर, डेफिनेटली अफकोर्स।
त्यसले गर्दा कति कुराहरू कति क्लाइन्टहरू कस्तो पनि हुनुहुन्छ भने उहाँहरू हाम्रो वास्तविक कुराहरू जान्न चाहनुहुन्न क्या, बुझ्न खोज्नुहुन्न। मलाई यो चाहियो, मलाई यो चाहियो, अब तिमीले गर्न सक्छौ भने गर, नत्र म अरूकोमा जान्छु भन्छ। तपाईँ एक्सेप्ट गर्ने कि नगर्ने? अब म राम्रो छु, म यस्तो भनेर बस्यो भने त तपाईँको सब व्यवहार चल्दैन।
सो हजुर
त्यसले गर्दा कति कुराहरू अब एक्सेप्ट गर्नुपर्छ र अब च्यालेन्जिङ नै भनौँ न त्यो होइन।
हजुर, ओके। सो च्यालेन्जिङ पछि अर्को चाहिँ सबभन्दा सोध्न मन लागेको हुन्छ नि, एकदमै कमन ट्याटुजहरू कस्तो के छ दाइ? कमन ट्याटुहरू तपाईँले बनाउनु भएकोमा लाइक हार्ट सेप?
अब प्राय ठाउँ जस्तै नेपालमा हुँदाखेरि तपाईँको प्राय जस्तै ओम मणि पद्मे ओम, ओम त्यस्तै त्यस्तै खालकोहरू एकदमै पपुलर, एकदमै कमन थियो।
हजुर हजुर,
यहाँ चाहिँ प्राय अब जस्तै रोजहरू, घडीहरू, अब त्यस्तै त्यस्तै छ, हार्ट सेपहरू भयो,
हार्ट सेपहरू पनि छ मैले कति देखिरहेको हुन्छु कि। ए ओके।
हार्टबिटहरू, नामहरू।
अनि त्यस्तो जस्तै कमन ट्याटुहरू गर्नु अप्रोक्सिमेटली तपाईँले सबैभन्दा छोटो समयमा बनाउनु भएको ट्याटु र सबैभन्दा धेरै लामो समय लागेको ट्याटु चाहिँ कुन हो र कति कति आवर्सको थियो हजुरलाई याद छ दाइ?
सबभन्दा छोटो भनेको त अब तपाईँ जस्तो भनौँ कसैको इनिसियलहरू अब जस्तै एम अथवा कति डट भनौँ, अब कोठी भनौँ न होइन, सबभन्दा छिटो चाहिँ अब कोठी हुन्छ।
आऊ बस्छ जाऊ।
लामो भने जस्तै मैले एउटा न्युयोर्कमा एउटा ट्याटु बनाएको थिएँ, जस्तै यहाँ अगाडि छ पिक्चर चाहिँ याकको बनाएको थिएँ।
हजुर हजुर,
त्यो चाहिँ ट्याटु बनाएको सेसनमा आवर मात्रै 112 घन्टा लागेको थियो।
वाउ,
अनि त्यो पछाडि त तपाईँको प्रिपेरेसन यताउता गर्दाखेरि त प्रायः डबल जस्तै हुन्छ नि होइन, सब आयो प्रिपेयर गरेर यताउता गरेँ फेरि
कति आवर्स भन्नुभयो तपाईँले?
112 आवर्स।
112 hours, 112 hours. So कुनै कुनै चाहिँ जस्तै डट्सहरू कोठी पनि बनाउन आउनुहुन्छ, सो त्यो मात्र भयो भने चाहिँ टाइम लाग्ला।
हजुर हजुर हजुर।
ओके,
कति आर्टिस्टहरू अब सिम्पल ट्याटुहरू अहिले कति नयाँ आर्टिस्टहरू चाहिँ म यो बनाउँछु यो बनाउँदिनँ भन्नुहुन्छ, म सबै बनाउँछु।
हजुर, ओके,
किनभने आर्ट हो सबै जे कुरामा पनि होइन।
अफकोर्स हो नि दाइ। तपाईँले अघि भन्नुभयो नि नसोचिकन बनाउँदाखेरि कहिलेकाहीँ रिग्रेट गरिन्छ होइन, रिग्रेट गरेर चाहिँ कहिलेकाहीँ तपाईँले नि भन्नुभयो एउटा चाहिँ कभर गराएको थिएँ भनेर भन्नुभयो होइन, कभर गर्दाखेरि चाहिँ कस्तो कस्तो कभर गर्नुभएको छ, कतिको कुनै चाहिँ कस्तो इन्ट्रेस्टिङ कुनै फनी स्टोरिजहरू केही छ?
हजुर हजुर
जस्तै मैले सुनेको चाहिँ होइन,
हजुर।
एकजनाले मलाई भन्नुभएको गर्लफ्रेन्डको नाम लेखाएको थियो अरे होइन। सो नाम चाहिँ शिवाङ्गी थियो, पछि चाहिँ चेन्ज गरेर चाहिँ शिवजी राख्यो भन्नु छ। त्यो फनी कुरा भयो नि त। सो त्यस्तो कुराहरू केही छ दाइ तपाईँले तपाईँ कभर गर्नुभएकोमा?
यस्तो बेलामा आउँदै आउँदैन, यति धेरै गरेको छ, एकदमै धेरै बनाएको छु।
दाइ, take your time, take your time, ल सोचेर।
किन कभर प्रायः गरिराख्नु नै पर्छ, किन भन्दा यसमा तपाईँको 10% त तपाईँ कभरअप नै आउँछ। अब कतिको तपाईँको त्यो पहिला बनाएको नसोचिकन बनाएको रिग्रेट गर्ने ट्याटुहरू भयो, कतिको चाहिँ तपाईँको त्यो डिजाइनहरू मन पर्दैन, कतिको चाहिँ पहिला पहिला हुन्छ त्यो अब तपाईँको जहाँ पायो त्यहीँ गएर बनाएकोहरू हुन्छ, त्यो कलरहरू पुरै फैलिया, सेप नै फेस नै अर्कै अर्कै हुन्छ नि, त्यस्तै त्यस्तै खालको।
ए हो, फेड भएको। ओके,
अथवा पिक्चरहरू यति धेरै थियो मसँग, अहिले कहाँ छ के मैले प्रिपेयरै गरेको छैन।
जस्तो त्यस्तो फनी कुनै पनि तपाईँलाई याद छैन?
एकदमै धेरै छ। तपाईँ त्यो फोटोहरू हेर्नुभयो भने तपाईँहरू हाँस्नुहुन्छ।
ल ओके, मौका मिल्यो भने हामी त्यो कभर अप गरेको पिक्चर्सहरू पनि देखाउनु ल, हामी सबै कभर गर्न।
हस् हस्
मलाई चाहिँ एकदमै हेर्न पनि मन लाग्यो, देखाउन पनि मन लाग्यो अडियन्सलाई।
हस्, एकदमै एकदमै रमाइलो खालको।
दाइ, ट्याटु बाहेक अरू हजुरको मोहन्स इन ट्याटु स्टुडियोमा चाहिँ अरू के के गर्नुहुन्छ?
यहाँ चाहिँ हामी मेरो वाइफले पियर्सिङ गर्नुहुन्छ,
नाइस।
अनि म ट्याटु गर्छु।
सो पियर्सिङमा चाहिँ नोज पियर्सिङ अफकोर्स भयो, बेली पियर्सिङहरू पनि?
हजुर, रेगुलर पियर्सिङहरू जस्तै आइब्रो पियर्सिङहरू, tongue piercing, no dermal bike प्रायः सबै गर्छौँ।
हजुर, regular piercing, okay, eyebrow, ओके. सो तपाईँहरू पनि पियर्सिङ गर्न पनि चाहनुहुन्छ भने please do visit Mohan's Tattoo Inn, हाम्रो स्टोरी रोडमा छ, अर्भिङ टेक्ससमा। ट्याटु त अब भइहाल्यो होइन, त्यसमा त पुरै भएन। पहिला पहिला होइन हाम्रो अझैहरूले होइन पुरा यस्तोमा ट्याटु बनाउने होइन, थोरै ठाउँहरू थियो ट्याटु बनाउने।
हजुर
अहिले त यस्तो ट्रेन्ड भइसक्यो कि मान्छेहरूले धेरै ठाउँमा ट्याटु बनाउँछन् होइन।
हजुर,
अहिले त आँखामा पनि आइलाइनरै लाउनु नपर्ने गरी पनि ट्याटु बनाएर देखिरहेको हुन्छ। त्यस्तो वेर्ड वेर्ड ठाउँहरूमा चाहिँ ट्याटु बनाइरहेको छ। तपाईँलाई चाहिँ होइन याद भएको सबैभन्दा वेर्डेस्ट पार्ट चाहिँ कहाँ छ तपाईँले ट्याटु गर्नुभएको?
मुखभित्र,
मुखभित्र?
अझ तलपट्टिको भागमा, तर एकदम गाह्रो भएको थियो र त्यो राम्रो आइडिया पनि हो जस्तो लाग्दैन मलाई चाहिँ।
सिरियस, यस्तो मुखभित्र?
हजुर, त्यस्तोहरूमा भयो, अब पामहरूमै भनौँ न,
सो पाम त अझ मलाई वेर्ड तपाईँको यस्तो वेर्ड।
होइन गाह्रो हुन्छ। हजुर,
ओके, सो यो भनेको सबभन्दा वेर्ड। या मैले चाहिँ कति अब आजकल हुन्छ नि यङ जेनेरेसनहरू अब एकदम धेरै कहाँ कहाँ त्यो ट्याटु बनाएर हुन्छ। सो
भित्र पार्टहरू पनि बनाउँछ, तर म चाहिँ बनाउँदिनँ।
ओके,
हजुर, आउँछ कतै सोध्नु।
सोध्नु आउँछ।
त्यो चाहिँ
ओके दाइ, अब यस्तोमा ट्याटु बनाउँछ भने त्यो कतिको तपाईँले भन्नु राइट आइडिया हो जस्तो लागेन भन्नुहुन्छ, त्यो हाइजिनको कुरा आउँछ नि त होइन। सो why Mohan's tattoo? यहाँ चाहिँ कसरी हजुरले चाहिँ प्रेप गर्नुहुन्छ, के गर्नुहुन्छ, एकचोटि अलिकति डिटेलमा भनिदिनु न प्लिज।
मलाई पनि यो कुराहरू चाहिँ मेरो क्लाइन्टहरू अथवा जो पनि आउन चाहनुहुन्छ उहाँहरूले त्यो कुराहरू चाहिँ याद गरोस्, विचार गरोस् जस्तो लाग्छ। एक्चुअली यहाँ आउनुभन्दा अगाडि चाहिँ मैले कस्तो खालको कामहरू बनाउँछु भन्ने कुराहरू चाहिँ पहिला हेर्नु अनि बुझ्नु चाहिँ एकदमै जरुरी छ। किन भन्दाखेरि तपाईँको आएर यो मान्छेले कस्तो खालको काम गर्छ भन्ने नै थाहा नभइकन तपाईँको जे पाए हुन्छ नि, अब त्यो टाइपको काम आएर बनाउनु पनि राम्रो होइन। जस्तै म बढी प्रायः ट्रेडिसनल नेपाली टाइपको, अलिकति जापानिज प्लस नेपाली ट्रेडिसनल टाइपको कामहरू बनाउँछु, बढी लार्ज स्केलको कामहरू बढी गर्छु।
हजुर हजुर,
जस्तै कस्तो हुन्छ भन्दाखेरि हाम्रो ट्याटुहरूमा जस्तै धेरै क्याटेगोरीहरू छ, जस्तै मेकानिकल छ तपाईँको, अहिले आउने तपाईँको यो मिनिमल ट्याटुहरू छ जुन चाहिँ एकदमै चलिरहेको छ अहिले तपाईँको।
त्यो टाइप अफ,
हजुर, जापानिज ट्याटुहरू भयो, डट ट्याटु, जोमेट्रिकल ट्याटुहरू भयो, अनि त्यस्तै गरेर अब जस्तै नामहरू राइटहरू गर्ने ट्याटुहरू भयो होइन।
हजुर,
अब त्यस्तै तपाईँको धेरै खालको क्याटेगोरीहरू छ। त्यसले गर्दाखेरि कस्तो खालको काम मैले गर्छु त्यो कुराहरू चाहिँ अलिकति बुझेर, अनि अर्को कुरा चाहिँ कस्टम ट्याटुहरू यो ठाउँमा आउनुहुन्छ भने म कस्टम ट्याटुहरू गर्न एकदमै मन पराउँछु।
हजुर,
र कस्टम ट्याटु कति मान्छेलाई अब कस्टम ट्याटु नै थाहा हुँदैन, त्यसले गर्दाखेरि चाहिँ प्राय तपाईँको गुगलबाट, पिन्ट्रेस्टबाट ल्याएर आएर अरूले बनाइसकेको डिजाइनहरू, ट्याटुहरू आएर यहाँ बनाउँछ भने मसँग बनाउनु र अन्त बनाउनुमा केही फरक नै हुँदैन, होइन?
एब्सोल्युटली हो नि।
त्यो त अरूले पनि बनाउन सक्छ र जो कोहीले पनि बनाउन सक्छ। र मैले अब यति वर्षबाट गर्दै आएको अनुभवलाई लिएर मैले के कुराहरू नयाँ दिन सक्छु, मबाट केही नयाँ दिन पायो भने मलाई पनि रमाइलो हुन्छ र केही दिए जस्तो लाग्छ नि, त्यो हिसाबले।
अफकोर्स। हजुर हजुर
अनि अर्को कुरा, म कस्टम ट्याटुहरू एउटा कस्टम डिजाइन चाहिँ प्रायः सबैलाई फ्रीमा नै बनाइदिन्छु। प्रायः अब कतिजनाले चार्ज गर्नुहुन्छ, म चाहिँ एउटा डिजाइन चाहिँ कस्टम डिजाइन चाहिँ फ्रीमै, पैसा लिँदिनँ।
हजुर
तर
हजुर।
त्यो चाहिँ अब कतिजनाले चाहिँ बुझ्नुहुन्न र फेरि त्यही कस्टम डिजाइन पनि बनाएको बनाइ गर्नु लाउनुहुन्छ, त्यो त राम्रो होइन फेरि।
सो एउटा बनायो भने मात्र फ्री गर्नुहुन्छ कि होइन?
हजुर हजुर हजुर, कस्टम डिजाइन चाहिँ र यहाँ आएर कस्टम डिजाइन बनाउनु भयो भने चाहिँ उहाँले केही पाउनु भयो, नत्र तपाईँको रेगुलर हुन्छ नि, अब गुगलबाट ल्याएको डिजाइन आएर यहाँ बनाउनुहुन्छ भने सायद अलिकति अब राम्रो त म अभियसली आफ्नो अनुभव अनुसार अलिकति राम्रो त दिन्छु, तर तपाईँ केही फरक पाउनुहुन्न, होइन?
त्यो हो नि। नाइस। हजुर। आउटपुट। हजुर।
मेरो क्लाइन्टहरू चाहिँ केही बुझेर आओस् र केही अब कस्टम डिजाइन र केही लिएर केही स्पेसल
कुराहरू चाहिँ तपाईँकोबाट, मोहन्स ट्याटुको तपाईँको आर्टबाट चाहिँ के लिएर जाओस्।
जाओस् भन्ने चाहिँ म चाहन्छु।
नाइस। दाइ, ट्याटु बनाउने कुरा भइ नै हाल्यो होइन, यहाँ चाहिँ अब हाइजिनको कुरा एकदमै धेरै इम्पोर्टेन्ट छ होइन?
हजुर
यहाँ चाहिँ कसरी तपाईँले चाहिँ हाइजिन चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ, के के गर्नुहुन्छ?
हजुर। विशेष त यहाँ तपाईँको यो कुराहरू चाहिँ अब यहाँ हेल्थ सम्बन्धी तपाईँको ट्रेनिङ पनि लिनुपर्छ, क्लासेसहरू सर्टिफिकेटहरू लिएर हामी त्यसरी अपरेट गर्नुपर्ने हुन्छ।
हजुर। हजुर
त्यसमा अब हामीले चलाउने सबै यहाँतिरको इक्विपमेन्टहरू त तपाईँको गभर्मेन्टले नै अब एप्रुभ गरेर मात्रै हामी त्यही अनुसारको सामान चलाउँछौँ। त्यसले गर्दा हाम्रोबाट त्यस्तो कुराहरू हुँदैन। जस्तै अब इङ्कहरू पनि अब स्टेरिलाइज भयो, सियोहरू पनि स्टेरिलाइज भएको प्याकेटमा नै आउँछ।
हजुर
अब जस्तै अब ठाउँ पनि हामी त्यही अनुसारको नै तयार गरेका हुन्छौँ।
हजुर।
र त्यो केसमा कति केसमा चाहिँ क्लाइन्टहरू पनि के बुझिदिनुपर्छ भन्दाखेरि जस्तै अब इन्भाइरोमेन्ट पनि राम्रो हुनुपर्छ ट्याटु बनाउनलाई एउटा। जस्तै अब कतिजना रक्सी खाएर आउनुहुन्छ, हल्ला गर्नुभयो भने अथवा साथीहरू आएर हल्ला गर्दाखेरि पनि राम्रो हुँदैन कतिजनाले। अनि अर्को कुरा चाहिँ तपाईँको जस्तै कोही ट्याटु बनाइरहेछ भने डिजाइनहरूको कुरामा भनौँ, तपाईँ एउटा मेन्टल्ली एउटा प्रिपेयर भएर आइरहेको हुन्छ, अर्को यो नबनाइ राम्रो छैन अर्को त्यो भन्ने कुराहरू हुन्छ, होइन?
हजुर।
धेरै कुराहरू।
सो हाइजिनमा चाहिँ हजुरले चाहिँ त्यो निडल्सहरू पनि सबै स्टरलाइज गरेको, रियुज त
आजभोलि सबै प्याकेट नै आउँछ तपाईँको, स्टेरलाइज
ओके। सो त्यो रियुज हुन्छ कि हुँदैन दाइ, एकचोटि बनाएको ट्याटुको निडल्सहरू चाहिँ गर्नु?
गर्नु हुँदैन, गर्दैन पनि हामी, कसैले पनि गर्दैन अहिले।
सो
किन भन्दा तपाईँको त्यहीमा चाहिँ अमेरिकामा तपाईँको कसैले सु गरिदियो भने तपाईँको लाइसेन्स जान्छ।
हजुर, त्यो हाइजिनको।
त्यो $1को सिओको लागि $2-3को त्यो इक्विपमेन्टको लागि तपाईँले रिस्क लिने कुरै हुँदैन यहाँ। प्लस अहिले आएर त तपाईँको गुगलमा रिभ्यू एउटा लेखिदियो भने पनि कति समस्या हुन्छ भने तपाईँको त्यो सानो सानो कुराहरूलाई हामीमा यति धेरै रेस्पोन्सिबिलिटी हुन्छ, अनि हामी त्यो कुराहरूलाई चाहिँ अब राम्रोसँग गर्छौँ।
हजुर। सो मोहन्स ट्याटु आउँदाखेरि चाहिँ हाइजिन भइहाल्यो, तपाईँको आर्टको त कुरै नगरौँ होइन, यहाँ चाहिँ त्यस्तै नै हाइजिन छ, आर्टहरूमा तपाईँलाई धेरै हेल्प हुन्छ, पियर्सिङ्सहरू हुन्छ होइन।
हजुर
सो हेल्थको लागि कुनै पनि कुराको डाउट नराखिकन निर्धक्कसँग आएर चाहिँ यहाँ ट्याटु बनाउन सक्नुहुन्छ होइन दाइ?
भन्ने चाहिँ हामीले सोचेका छौँ।
Hours.
हजुर।
हजुर। अनि यहाँको चाहिँ दाइ, ट्याटु बनाउन कोही इच्छुक हुनुहुन्छ, आउनुहुन्छ भने चाहिँ कस्तो छ आवर्सहरू, अब ट्याटुको लागि एपोइन्टमेन्ट्सहरू कसरी छ गर्नुहुन्छ, एकचोटि हामीलाई अलिकति सर भनिदिनुहोस् न दाइ।
प्राय हामी चाहिँ बाई एपोइन्टमेन्टबाट मात्रै गर्छौँ।
हजुर
वक इन ट्याटुमा चाहिँ मैले विशेष गरेर पियर्सिङमा चाहिँ दिउँसो 12 बजेबाट बेलुकाको 6 बजेसम्म चाहिँ वक इन लिन्छौँ।
हजुर। सो ओपनिङ्स our चाहिँ ट्याटु, मोहन्स ट्याटु आउनु चाहनुहुन्छ भने चाहिँ बिहान दिउँसोको 12 बजीदेखि बेलुकाको 6 बजेसम्म भयो।
हजुर, 12 बजेबाट 6 बजेसम्म। हजुर
अनि ट्याटुजको लागि चाहिँ अपोइन्टमेन्टहरू लिनु पर्ने भयो, राइट?
हजुर, म एपोइन्टमेन्टबाट लिन्छु। त्यसले गर्दाखेरि त्यसमा चाहिँ कहिलेकाहीँ छिट्टै अब जस्तो अब 9-10 बजीबाट पनि सुरु गरिरहेको हुन्छ र राति कहिलेकाहीँ 12-1 बजीसम्म पनि गरिरहेको हुन्छ।
अपोइन्टमेन्ट
त्यसले गर्दाखेरि एपोइन्टमेन्टबाट हुने भएको कारणले गर्दा कुनै त्यो टाइम फ्रेम नै छैन मेरो चाहिँ।
हजुरको चाहिँ छैन, तर मोहन्स ट्याटु खुल्ने चाहिँ 12 to 6 भयो।
हजुर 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 भन्छ, तर त्यो पनि प्राय फलो हुँदैन, एपोइन्टमेन्टबाट जस्तै नै भइरहेछ।
अनि ओके
र मन्डे चाहिँ हामी बन्द हुन्छौँ।
ओके, सो मन्डे अफ हुन्छ, बाँकीको दिनहरूमा चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर
अनि आएर चाहिँ पियर्सिङ होइन, कन्ट्याक्ट नम्बरहरू पनि अफकोर्स गुगलमा नै छ होला, इन्स्टाग्राम पेजहरूमा।
हजुर, फोन गरेर मात्रै। हजुर हजुर, गुगल अनि इन्स्टाग्राम चाहिँ हामी प्राय एकदमै चलाउँछौँ।
हजुर।
त्यसमा चाहिँ पोस्टहरू।
ओके दाइ, ट्याटु हानिसकेपछि हुन्छ नि कति कुराहरू गर्नुहुने र नहुनेहरू हुन्छ नि होइन?
हजुर
जस्तै फर इक्जाम्पल भनौँ न, घाममा बस्नुहुन्छ हुँदैन भन्ने पनि एउटा कन्सेप्ट छ, अर्को क्लोरिनको छ। त्यो कुरा चाहिँ अलिकति क्लियर गरिदिनुहोस् न, किनभने यो चाहिँ सबै सुनेको कुरा मात्र भयो, हजुरको कुरा।
हजुर, पछिल्लो समयमा पहिला पहिला र अनि अर्को कुरा आर्टिस्टहरू सबैको आफ्नो आफ्नै आफ्टर केयर प्रोसिडियरहरू भन्ने गर्ने तरिकाहरू फरक छ।
हजुर हजुर
र मैले चाहिँ अहिले रिसेन्टली चाहिँ सबै क्लाइन्टहरूलाई दुईवटा अप्सन छ। एउटा चाहिँ तपाईँको 2 दिन राख्ने 48 आवर्स, म एउटा सेनिडर्म एउटा प्लास्टिक को ब्यान्डेज लगाइदिन्छु, जुन चाहिँ एउटा चाहिँ 48 आवर्स राख्ने, एउटा चाहिँ 8देखि 10 दिन जति 11 दिन जस्तो राख्दा पनि हुन्छ।
हजुर हजुर।
जुन चाहिँ तपाईँको ब्रिदेबल भएको कारणले गर्दाखेरि 8-9 दिन 10 दिन जति राख्दा फरक पर्दैन। त्यो भयो भने चाहिँ तपाईँले नुहाउँदाखेरि पनि केही गर्नु पर्दैन र तपाईँको क्रिमहरू लगाइराख्नु पनि नपर्ने हुन्छ।
दाइ, डिफ्रेन्स चाहिँ के छ 2 दिन राख्नु र 8 दिन राख्नुमा?
2 दिन राख्दा कसै कसैलाई पसिना आउने हुन्छ, तपाईँको ब्लिडिङहरू अलिकति बढी भयो भने चाहिँ। र अनि अर्को केस चाहिँ त कसैको स्किन चाहिँ एकदमै सेन्सिटिभ हुन्छ क्या, त्यो प्लास्टिक्सले एलर्जी हुने त्यो भयो भने चाहिँ 2 दिनमा निकाल्ने। अनि 2 दिनमा निकालेपछि निकालेर एकचोटि धुने, धोइसकेपछि पेपर टावल अथवा सफा टावलहरूले प्याड ड्राई गरेर त्यो पछि अनि हामी कम्प्लिमेन्ट्री ओइन्टमेन्ट यहीँबाट दिन्छौँ।
हजुर
अनि त्यो चाहिँ तपाईँको दिनको 2 चोटि 3 चोटि लगाउने। अनि त्यसमा चाहिँ तपाईँको क्रिमहरू चाहिँ एकदमै कम लगाउनु पर्ने हुन्छ। त्यसरी अनि विशेष गरेर त्यो पाप्रा, त्यसबाट तपाईँको त्यो घाउको पाप्रा जस्तो निस्किन्छ।
हजुर
त्यो निस्किने बेलातिर हातले उकाउनु हुँदैन, आफै झरेर जान दिनुपर्छ। अनि त्यो सबै झरिसकेपछि चाहिँ निको भइसकेपछि त्योपछि चाहिँ पानी पार्दा हुन्छ। 2 दिनवाला प्रोसेसमा, 9-10 दिनवाला प्रोसेसमा चाहिँ 10 दिनमा निकाल्ने, निकालिसकेपछि चाहिँ धुने।
हजुर।
मोस्ट प्रायः चाहिँ सबै निको भएको हुन्छ। निको भयो कसै कसैको चाहिँ अब छिटो निको हुन्छ, कसैको ढिलो हुन्छ। छिटो हुनेहरूको चाहिँ अब भइहाल्यो। कसै कसैको निको भएको छैन भने चाहिँ पानीबाट केही दिन अझै रोक्ने, नपार्ने, अनि स्टिल त्यो क्रिम चाहिँ लगाइराख्नुपर्छ।
त्यो भनेपछि साइज र सेपमा पनि भर पर्ने भयो है त हिलिङ प्रोसेसहरूमा,
साइजले फरक पर्दैन, ठाउँले फरक पर्छ।
ठाउँले।
जस्तै चेस्टहरूमा, बेलीहरूमा, तपाईँको ढाडहरूमा, घाँटीमा चाँडो निको हुन्छ, जस्तै हातहरूमा ढिलो हुन्छ, जस्तै पामहरूमा एकदमै ढिलो हुन्छ, यो छाला नै फरक खालको, खुट्टाहरूमा अलिक फरक हुनसक्छ। त्यसले गर्दाखेरि पनि त्यो कुराहरूले फरक पार्छ। र अर्को चाहिँ जस्तै बनाइसकेर निको भएर पनि ट्याटुहरू कतिजना मान्छेहरू चाहिँ डाइरेक्ट घाममा एक्सपोज गर्ने, जस्तै अब क्लोरिनहरूमा अथवा साउनाहरूमा जाने कुराहरू छ, त्यो कुराहरूबाट अलिक केही दिन चाहिँ केही समय चाहिँ एभोइड गर्नुपर्छ।
हजुर
जस्तै तपाईँको ट्याटु बनाउने बित्तिकै चाहिँ ट्याटुहरू चाहिँ स्किनको माथिल्लो लेयरमा हुने कारणले गर्दाखेरि चाहिँ बनाएको तुरुन्तै त्यो तपाईँको जस्तै घाममा एक्सपोज गर्नुभयो भने चाहिँ घामहरूले एकदमै सिधै खाइदिन्छ कि त्यो कलरहरू उडाइदिन्छ, अलिकति फेड गरिदिन्छ।
हजुर। फेडहरू हुनसक्छ,
त्यसले गर्दाखेरि जस्तो हाम्रो कपडाहरू पनि तपाईँको डाइरेक्ट घाममा सुकाउँदाखेरि विशेष गरी कालो कपडाहरू याद गर्नुभएको छ, कलर फेड हुन्छ, हो त्यस्तै तपाईँको त्यस्तै नै हो, यो पनि घामले खाइदिन्छ।
कलर फेडहरू। हजुर हजुर।
ट्याटो स्टिल त्यहीँ हुन्छ, तर त्यसको जुन साइन हुन्छ नि त्यो खाइदिन्छ क्या, जस्तै क्लोरिनहरूले भयो, पुलहरूमा अलिकति जोगाउनु पर्छ।
हजुर। कति समयसम्म त
घाम चाहिँ म सुरुको 6 महिनादेखि 1-2 वर्ष भन्छु, तर अब बिहान बेलुका त मिलिहाल्छ, तर जस्ट डाइरेक्ट घाममा होइन, घरभित्र सेडमा चाहिँ फरक पर्दैन। त्यो गर्नुभयो भने राम्रो, तर अब
भएन भने पनि सर्टेन टाइमसम्म चाहिँ केयर गऱ्यो भने चाहिँ ट्याटुजहरू लङ टर्म अझ फेड नभइकन बस्ने चान्सेस, डार्क नै भएर बस्ने चान्सेस हुन्छ है त।
अझै राम्रो। हजुर हजुर हजुर, अनि त्यो पनि भयो। अनि कति चाहिँ स्किनमा पनि भर पर्छ, कति स्किनहरू चाहिँ एकदमै ट्रिकी खालको हुन्छ कि हेर्दाखेरि गोरो नै हुन्छ, तर तपाईँको कलर स्ट्रङ बस्दै बस्दैन।
हजुर हजुर
त्यो स्किनमा चाहिँ तपाईँको जति बनाए पनि त्यो कलरहरू लाइट भइजान्छ क्या।
हजुर। सो दाइ, कलर लाइटको कुरामा आएँ नि, फर्स्ट सेडमै कलर गरेको ट्याटुजहरू राम्रो बस्छ कि कसैले चाहिँ अब हुन्छ नि मल्टिपल सेड्सहरू गरेर गरेर हुन्छ? मलाई एक्ज्याक्टली
त्यो केसमा चाहिँ एकचोटिमा बनाउनु र धेरैचोटि बनाउँदाखेरि चाहिँ यो खासै फरक हुँदैन।
दुईचोटि।
जस्तो सानो ट्याटुहरू एकचोटिमा मात्रै बनाउने हो, त्यो धेरैचोटि बनाउनु पर्दैन। त्यति हो कि बनाउँदाखेरि चाहिँ ध्यान दिएर बनाउनु पऱ्यो र आफ्टर केयर गर्नेले पनि राम्रो केयर गरिदिनु पऱ्यो। अनि स्किनमा पनि भर पर्छ, मैले अघि नै भने स्किन चाहिँ कुनै स्किनले चाहिँ कलर त्यति राम्रै लिँदैन कि, अनि कुनै कुनै स्किनहरू यति राम्रो हुन्छ कि तपाईँको जसरी बनाए पनि कालो एकदमै डार्क अथवा जुनै पनि कलरहरू मजाले रिफ्लेक्ट गर्छ कि।
हजुर हजुर। हजुर, जस्तै कतिको चाहिँ ट्याटु बनाएर अब फेडहरू त्यो भयो भने चाहिँ फेरि कलर अब फेरि रिडो गर्न मिल्छ कि मिल्दैन? गर्नलाई चाहिँ कतिको टाइम चाहिन्छ? जस्तै त्यो सर्टेन पार्ट मात्र त्यसमा मात्र टच गरे पुग्छ कि then whole part नै गर्नुपर्छ?
त्यो उयो हेरेर हुन्छ तपाईँको अब त्यो कस्तो खालको कन्टेक्स्ट छ।
फेरि
कसैको चाहिँ अब थोरै ठाउँमा मात्रै कलर बसिरहेको छैन भने त्यहाँ अब त्यहीँ मात्रै गर्न मिल्यो कि, कतिले अब एकदमै कलर केयरै गरेको छैन, पुरै उकाइदिएको छ, बिग्रिएको छ, फेडेड छ भने चाहिँ त्यसमा पनि।
पुरानो ट्याटुजहरू के?
ए पुरानो ट्याटुको के
हजुर, पुरानो ट्याटुजहरूमा फेरि अब जस्तै अब सर्टेन अब भनौँ न मेरो 10 वर्षको ट्याटुमा अलिकति कता कता चाहिँ कलर गए जस्तो फिल भयो रे होइन, त्यस्तो भयो भने चाहिँ फेरि त्यसमा रिटच गर्नलाई चाहिँ सबै गर्नुपर्छ कि सर्टेन पार्टहरू मात्र गर्न मिल्छ?
त्यसमा चाहिँ म प्रायः सबै गर्नु भन्छु, किन भन्दाखेरि कुनै ठाउँमा गर्दाखेरि डार्क लाइट देखिन्छ र केही समयको लागि हुन त त्यो एउटा पोइन्टमा गएपछि त्यो ब्लेन्ड त हुन्छ, तर स्टिल पनि पुरै गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
बेटर हुन्छ। दाइ, हजुरको ट्याटुको कुरा आयो, तपाईँको आर्टको सबै कुरा आयो, तपाईँले ट्याटु आर्टमा चाहिँ अवार्ड्सहरू पनि जित्नु भएको छ मैले सुनेको थिएँ है।
हजुर हजुर।
कुन कुन अवार्ड जित्नु भएको छ, कहाँ कहाँ जित्नु भएको छ, प्लिज एकचोटि भनिदिनुहोस् न।
मलाई अलिकति आफूलाई गर्व लागेको र लाइफमा केही मैले गरेको छु है भने चाहिँ फर्स्ट टाइम मैले युकेमा ब्राइटन ट्याटु कन्भेन्सनमा चाहिँ बेस्ट अफ the day, जुन चाहिँ तपाईँको सेम डे त्यहीँ गएर त्यहीँ स्टार्ट गरेर त्यहीँ सघाउनुपर्छ, त्यसमा चाहिँ जितेको थिएँ।
अचिभमेन्ट। हजुर, नाइस। हजुर
त्यसपछि अनि जस्तै न्युयोर्कमा तपाईँको न्युयोर्कमा चाहिँ मैले दुईवटा क्याटेगोरीमा जितेको थिएँ। एउटा जस्तै लार्ज पिस यो मोस्ट क्रिएटिभमा पाएको थिएँ एउटा, अनि अर्को चाहिँ तपाईँको जापानिज स्लिपमा एउटा, अनि अर्को चाहिँ डिसी कन्भेन्सनमा चाहिँ बेस्ट अफ the डेमा जितेको थिएँ।
हजुर हजुर हजुर।
त्यो चाहिँ अलिकति मलाई चाहिँ भन्न मन लाग्यो।
खुसी।
अरू पनि छ जस्तै इन्डियातिर, नेपालतिर, अरूमा
सो तपाईँलाई चाहिँ अहिले मलाई मनपर्ने जस्तै यो कुरा चाहिँ मलाई एकदम सम्झिन मन लागेकोमा चाहिँ त्यो चाहिँ।
अलिकति हजुर। म जस्तै अब म त खासै अब एकदमै खतरा आर्ट ब्याकग्राउन्डबाट आएको, खतरा ऊ पनि होइन होइन, आफै स्ट्रगल गरेर आएको र आफै सिकेर आएर अब खतरा आर्टिस्टहरूको बिचमा आएर आफ्नो म जस्तो अब सिम्पल मान्छेले अब त्यो जित्नु भने मलाई चाहिँ एकदमै गर्व लाग्छ।
सो there is a saying दाइ, फलेको वृक्ष नुगेकै राम्रो झुकेकै राम्रो भनेर। तपाईँ त्यस्तो डाउन टु अर्थ हुनुहुन्छ, तपाईँ यति ठुलो आर्टिस्ट हुनुहुन्छ, बट अगेन सेइङ हुन्छ नि म यस्तो सिम्पल। अनि त यति धेरै कुराहरू भयो होइन ट्याटुको बारेमा, तपाईँको पर्सनलको बारेमा पनि यति धेरै कुरा भइसक्यो। दाइ, अब जाँदा जाँदै छ नि तपाईँले यति धेरै आर्टिस्टहरूको पनि ट्याटु बनाइसक्नु भयो, तपाईँले नाम लिनु पऱ्यो भने चाहिँ याद भएको मान्छे कतिजना आर्टिस्टहरूको आर्ट ट्याटु बनाउनु भएको छ र कसको चाहिँ राम्रो एकदमै हुन्छ नि एकदमै याद गर्ने खालको नेपाली सेलिब्रिटिजहरूमा
खै खै यहीँ हुनुहुन्छ उहाँहरू।
यहाँ हुनुभएको बाहेक?
हाम्रो सुरज दाई हुनुहुन्छ होइन, हजुर विजय लामा दाई हुनुहुन्छ,
सुरज सिंह ठकुरी, नाइस,
अब धेरै हुनुहुन्छ।
धेरै।
हजुर हजुर, भैरवको बनाउनु भएको छ उहाँले, उहाँहरूको चाहिँ फ्यामिली नै पुरै आएर बनाउनु भयो,
विजय दाइको त I think भैरवको ट्याटु।
ए
कान्छी छोरी बाहेक।
अरू को छ हजुरलाई याद भएको फिमेल आर्टिस्टहरूमा चाहिँ?
पहिला प्रियङ्काको पनि गरेका थिएँ हजुर, उहाँको तर धेरै अगाडि हो, अब उहाँले बिर्सनु भइसक्नु भयो होला।
ओके, हजुर, तपाईँलाई बिर्सिनुहुन्न है, यो सेइङ दादा तपाईँलाई बिर्सिनुहुन्न,
हजुर जस्तै अब
सम्झिँदै हुनुहुन्छ
हजुर धेरैको बनाएको छ।
सम्झिँदै हुनुहुन्थ्यो त।
हजुर
ओके, सो यति धेरै आर्टिस्ट मात्रै होइन, यति धेरै नेपाली, यति धेरै विदेशीले आर्ट गर्नुभएको छ। So thank you so much दाइ, तपाईँ यति धेरै राम्रो आर्टबाट पनि हामीलाई यस्तो एन्टरटेन गरेर, यो पनि एउटा आर्ट फिल भयो नि त होइन दाइ?
हजुर।
सो अरू केही छ दाइ मैले सोध्न छुट्याएको, तपाईँलाई भन्न मन लागेको कुराहरू? किनभने कुरा त यति धेरै गऱ्यो, I don't know, sometime अब बिर्सिन सक्छ नि त।
होइन, तपाईँले एकदमै राम्रो र धेरै रोचक क्वेसनहरू गर्नुभयो। सायद अब म त अब बोल्न त्यति आउँदैन है, तर जे जति आए
होइन, जहाँ हुन्छ एकदम राम्रो बोल्नु भएको छ।
मेहनत गरेँ।
अब सबैजना एउटै हुँदैन, अलिकति साई हुनुहुन्छ, but again I actually our team tried our best तपाईँकोबाट जति सक्छ त्यति निकाल्नलाई।
हजुर हजुर
अझै पनि तपाईँहरूलाई केही क्वेसन छ भने होइन, हाम्रो कमेन्ट सेक्सनमा क्वेसन सोध्न सक्नुहुन्छ, we'll love to answer that होइन।
हजुर
उहाँसँग सोधेर भए पनि हामी तपाईँहरूलाई एन्सर दिन सक्छौँ।
हजुर।
ट्याटु विषयमा अथवा पियर्सिङ विषयमा केही क्वेसनहरू छ भने please you can ask us in our comment sections. अनि thank you so much दाइ, तपाईँले यति धेरै टाइम दिनुभयो। I know यति धेरै बिजी हुनुहुन्छ तपाईँ, तैपनि आजको दिन हाम्रो लागि दिनुभएकोमा we are very thankful to you and Mohan's Tattoo Inn with Jina दिदी एन्ड नानु।
तपाईँहरूलाई पनि, तपाईँहरूको टिम, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको अमेरिकाको यस्तो व्यस्ततामा पनि तपाईँहरूले आफ्नो टाइम निकालेर आउनुभयो, धेरै धेरै धन्यवाद।
Thank you. Our pleasure. Thank you so much.
हस् हस्, धन्यवाद।
Thank you so much for watching आजको Insight Out with Mohan's Tattoo Inमा हाम्रो मोहन दाईसँग मैले जति सक्छु त्यति उहाँको चाहिँ इन्साइट आउट कुराहरू निकाल्ने ट्राई गरेको छु। I believe तपाईँहरूलाई रमाइलो लाग्यो होला, मन पर्यो होला। यस्तै यस्तै रमाइलो इन्साइट आउट कुराहरू सुन्नको लागि, हेर्नको लागि अर्को फेरि एपिसोडमा हामी भेट्ने नै छौँ। आजको लागि I'm signing off from Insight Out. Thank you so much for watching. This is me, Ashishma. Bye bye.
Supported by.
हाम्रो मिसल